आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई स्वागत छ। म सुबिना आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। कार्यक्रममा आज हामी हेटौँडा डेरी इन्डस्ट्रिज र यसले उत्पादन गरेको दुग्धजन्य पदार्थको बारेमा जानकारी गराउनेछौँ।
पछिल्लो समय दुध उत्पादन बढेसँगै दुध प्रशोधन गर्ने उद्योगहरूको पनि विकास भइरहेको छ। यस क्षेत्रमा पछिल्लो समय ठूला घरानाका व्यवसायीहरूको समेत सहभागिता रहँदै आएको छ। त्यसै मध्येको एउटा हो चौधरी ग्रुपद्वारा सञ्चालित हेटौँडामा रहेको हेटौँडा डेरी इन्डस्ट्रिज। केही समय अगाडि हाम्रो कृषि टेलिभिजनको टोली त्यस इन्डस्ट्रिजमा पुगेको थियो। अत्यन्तै व्यवस्थित र राम्रो प्रविधि प्रयोग गरेर यस डेरी उद्योगले विभिन्न प्रोडक्टहरू सार्वजनिक गरिरहेको छ र एउटा प्रोडक्ट जो नेपालमा पहिलो पटक हेटौँडा डेरी इन्डस्ट्रिजले सार्वजनिक गरेको छ, त्यो प्रोडक्ट हो कन्डेन्स मिल्क। यो प्रोडक्ट नेपाल आर्मी र चकलेट तथा अन्य प्रोडक्ट निर्माण गर्ने उद्योगीहरूले प्रयोग गरिरहेका छन्। दैनिक 200 टन यस उद्योगले कन्डेन्स मिल्क निकालिरहेको छ। यसका बारेमा जानकारी दिनुहुँदै हेटौँडा डेरी इन्डस्ट्रिजका सिइओ विश्वप्रकाश भण्डारी।
हामीले कन्डेन्सेट गरेर बनाउने हो। कन्डेन्सेट बनाउने हामी मात्रै नेपालमा एउटा इन्डस्ट्री हो र हामीले यो अहिले दुईटा प्रकारको कन्डेन्सेट बनाउँछौँ। दुईटा भनेको दुई ठाउँमा हामी सप्लाई गर्छौँ। एउटा आर्मी, नेपाल आर्मीलाई हामी सप्लाई गर्छौँ स्पेसल रूपमा। यो 395 ग्रामको हामीले क्यान आर्मीको सप्लाईमा दिन्छौँ र योभन्दा बाहेक हामीले बिस्किट, कन्फेक्सनरी उद्योगहरूलाई पनि उनीहरूको रिक्वायरमेन्ट र माग अनुसार सप्लाई गर्छौँ। हामीले 7 किलो 400 ग्रामसम्मको हामीले क्यानमा प्याक गरेर दिने गरेका छौँ।
यसको विशेषता के हो?
यसको विशेषता भनेको यसलाई सेल्फ लाइफ क्रिएट गरेर गरे हो। दुध तपाईँको तुरुन्तै बिग्रन्छ, फ्रेस मिल्क तपाईँलाई त्यसलाई के अरे प्रोटेक्ट गर्न नसक्ने बित्तिकै त्यो फाटेर जान्छ, दुधको क्यारेक्टर हो। तर यो एक सालसम्म तपाईँले यो नखोल्दा चाहिँ एक सालसम्म यसको सेल्फ लाइफ छ, 12 महिनासम्म तपाईँले यसलाई कुनै पनि बेला खोलेर प्रयोग गर्न सक्नुहुन्छ। दूर दराजमा या दुर्गममा जहाँ पशुहरू गाईहरूको फ्रेस मिल्क पाउँदैन त्यो ठाउँमा यसको बढी माग।
यो दैनिक कति जति दुध प्रशोधन गरेर यो बनाउनुहुन्छ?
अब दैनिक भनेको यसमा के छ भने हामीले अब त्यो माग अनुसार गर्छौँ। हामीले यसलाई एकदम एक्ज्याक्टली ऊ भन्ने पनि छैन, बजारको डिमान्ड अनुसार हामीले सप्लाई गर्ने हाम्रो कन्ज्युमरको माग अनुसार हामीले घटी बढी गर्न सक्छौँ।
दैनिक 18,000 लिटर दुध सङ्कलन गरी यस उद्योगले स्ट्यान्डर्ड मिल्क, नौनी, घिउ लगायतका विभिन्न प्रोडक्टहरू निकालिरहेको छ। यस उद्योगका लागि 18,000 लिटर दुध पर्याप्त होइन। यस उद्योगले दैनिक 22,000 लिटरसम्म दुध प्रशोधन गर्न सक्ने क्षमता राख्दछ। नेपालकै किसानले उत्पादन गरेको दुध प्रयोग गर्ने इच्छा हुँदाहुँदै पनि दुध प्राप्त गर्न नसक्दा भारतबाट दुध ल्याउनु पर्ने बाध्यता रहेको भन्दै विश्वप्रकाश भण्डारी भन्नुहुन्छ।
पशुको थुनबाट कस्तो निस्कन्छ भन्ने कुरा पनि हो। कैयौँ पशुको थुनबाट दुधको क्वालिटी फरक निस्कन्छ, कैयौँ पशुको थुनबाट दुधको क्वालिटी फरक निस्कन्छ। म बच्चा हुँदाखेरि मेरो बुवा आमाले भन्नुहुन्थ्यो, हिजो गिदरीको घाँस खुवाएको आज दुध पानी पानी जान्छ, हिजो कुटमेराको घाँस खाएको आज दुध मजाको बाक्लो एकदम मुखमा मिठास। त्यो उहाँहरूको कोरा एक्सपेरिमेन्ट हो, उहाँहरूले प्रयोग गरेर जानेको बुझेको कुरा। उहाँहरूको कुनै त्यो फन्डामेन्टल आधारभूत कुनै पनि उ छैन, कतिको ठिक होला कति बेठिक होला। त्यो एउटा हामीले त्यहाँदेखिको हेर्नुपर्छ भने अर्को हामीले जस्तो जिएमपी भनेर उ गरिसकेपछि त्यहाँबाट झरिसकेपछि हामीले त्यसलाई म्यानेज गर्ने कुरा, हामीले ह्यान्डलिङ र लजिस्टिकहरूमा के गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। आजको दिनमा उहाँहरूले कुरा गर्नुभयो कि नेपालमा मास्टर पछाडि दुधले नै बढी गाउँमा पैसा लान्छ भनेर। अझै मैले त भन्छु मास्टरले भन्दा बढी दुधले लान्छ। सबैको घरमा गरिब धनी कोही पनि हेर्दैन, सबैको घरमा एक मानो दिएको छ भने एक मानाको, 20 माना दिएको छ भने 20 मानाको, what ever दिएको छ, सबैको घरमा क्यास इन भएको छ। I think यो फिगर भनेको सालमा 800 करोडभन्दा बढी हो कि भन्ने मेरो आफ्नो टेन्टेटिभ अनुमान हो। यहाँहरूसँग के छ, मसँग त्यस्तो एक्चुअल डाटा छैन। नेपालभरिमा संस्थागत र भनौँ न त्यत्तिकै उसमा जाने ठाउँमा हामीले धेरै अगाडिदेखि धेरै चर्चा पनि छलफल पनि गऱ्यौँ कि दुध नेपालमा स्कार्सिटी भयो, पुगेन, एकातिर यसको कन्ट्राडिक्सन, अर्कातिर भएका उद्योगहरूले दुध पाएनन्। यसमा यो बिचमा मेन कन्ट्राडिक्सन के हो भन्दाखेरि हामीले यसको लाई स्टोरिङ र उसको हामीसँग प्रबन्ध छैन। र हाम्रो अर्को कन्ट्राडिक्सन के हो भन्दाखेरि हामीले जुन प्राइस आज दिन्छौँ नि, कहिले पनि एक पैसा कम हुँदैन। फर इक्जाम्पल उसमा कुरा गर्दाखेरि बढ्दै गर्छ, बढ्दै गर्छ। यही चिज हाम्रो छिमेकी इन्डियामा जाने हो भने त्यहाँ थुप्रै भ्यान्डर हुन्छ, तपाईँ नेगोसिएसन गरेर आज मलाई 2 लाख लिटर चाहियो, आज मलाई 3 लाख लिटर चाहियो, आज मलाई 50,000 चाहियो, कतिमा दिन्छस्, कुराकानी गरेर एक आध रुपियाँ तलमाथिमा तय हुन्छ, टुङ्गिन्छ, लिन्छ। मलाई चाहियो म लिन्छु, म चाहिएन ओके मैले दिँदिनँ भने पुग्छ। तर हामी कहाँ हामी त्यो सबै ऊ नबनिसकेको हुनाले हामी कहाँ के छ भन्दाखेरि मैले लिन सुरु गरेपछि लिइरहनुपर्छ, नलियो भने त्यसले भविष्यमा मलाई रिटालिएट गर्छ। कस्तो भयो भने हाम्रो हेटौँडा डेरीकै कुरा गर्दा यसमा मैले अलिकति एउटा इन्सिडेन्ट पनि जोड्न चाहेँ। गत वर्ष नाकाबन्दी भयो, हाम्रो जनकपुर, वीरगञ्ज लगायतको बजारहरूलाई हामीले सर्भै गर्न सक्ने स्थिति भएन। प्लस यता पनि त्यो डिजेल र उसको प्राइसहरूले गर्दाखेरि हामीलाई एकदमै कस्ट अफ प्रोडक्सनमा र सर्भिसिङमा गाह्रो भयो। हामीलाई मोर देन 50% 60% के अरे मकवानपुर जिल्लाले हामीलाई नै दुध दिन्थ्यो, हामीसँग डिपेन्डेन्ट थियो, उहाँहरू हामीसँग डिपेन्डेन्ट हुनुहुन्थ्यो मैले बुझेअनुसार। इन बिट्विन के भयो भने हाम्रो नारायण सरलाई हामीले माथिल्लो नेता बनायो, अनि त्यस पछाडि के भयो भने उहाँसँग मित्रता धेरै साथीहरू बढ्यो, अनि हामीले नलिएपछि उहाँहरूले दुध त बेच्नु पऱ्यो नि कहीँ न कहीँ भनेपछि ठाउँ खोज्दै जाँदाखेरि आज मैले जहिले पनि उहाँसँग भेट्ने बित्तिकै खै दुध दिएको भन्नुपर्ने स्थिति भएको छ। किन आज मलाई चाहियो, हिजो नलिया हुनाले हिजो नाकाबन्दी पिरियडमा मैले लिन सकेन, किन व्यापारी हुनु पाएन, त्यस कारणले उहाँले ठाउँ खोज्नु पर्यो। उहाँले हिजो अप्ठ्यारामा दिएको मान्छेलाई आज काटेर मलाई सबै फर्काउन नि सक्नु भएको छैन। यो कन्ट्राडिक्सन हो, यो कसैको नियत र उसको कुरा पनि भएन। यहाँ हरेक आफ्नो आफ्नो बाध्यताभित्र आफ्नो आफ्नो भित्रको कन्ट्राडिक्सनलाई म्यानेज गर्ने कुरा हो। त्यो आज जहिले पनि भेट हुँदाखेरि सायद म आएदेखि दुध दिनुहोस् कि दुध दिनुहोस् नै भन्छु, जहिले भेट हुँदाखेरि कमसेकम 50% त मेरो राइट हो यार, यहीँ बसिरहेको छौँ भनेर पनि हामीले यसरी अनौपचारिक कुराकानीमा पनि गर्छौँ। ठुला ठुला इन्डस्ट्रीहरू जसले पाउडर बनाउने भनेर ठुलो क्वान्टिटीमा लिने भनेर गरे एक खालले ड्यामेज भएर बसेको छ, एकदम सेटब्याक भएर बसेको छ। हामी किसानले दुधको मूल्य पाएन भनिराखेका छौँ, किसानले उ गरेन भनिराखेका छौँ, किनभने त्यसलाई समस्या के छ भने कार्तिक मङ्सिर पुसमा पाउडर बनाएर वैशाखमा कति रुपियाँ पाउडरको मूल्य हुन्छ थाहा छैन। मेरो कस्ट अफ प्रोडक्सन यति छ भन्यो भने उक्राइनबाट आउँछ कि न्युजिल्यान्डबाट आउँछ कि आउँछ, एउटा उसले फाल्छ, उसको कम्पिटिसन दिनुपर्छ, सुरु परे आफ्नो कस्ट अफ प्रोडक्सनै नआउने स्थिति बन्छ। बरु योभन्दा नचलाउन ठिक भनेर साथीहरू बस्नु भएको छ। त्यस कारण हामीले अर्को कन्ट्राडिक्सन गर्ने किसान लेभलमा हामीले पुरै ढङ्गले एउटा व्यावसायिकरण हुन नसकेका हुनाले र नयाँ सहरीकरणले गर्दाखेरि किसानहरू विस्थापित हुँदै गए। चितवनमा पहिला मैले बुझ्दाखेरि जान्दाखेरि त्यो रोडको नजिक नजिक के अरे ऊहरू कोअपरेटिभहरू थियो, त्यो नजिक नजिक टी लिस्नरहरू थियो। अब त्यहाँको जग्गाको मूल्य एक बिघाको 5 करोड 10 करोड 15 करोड पर्ने भयो। 15 करोडको जग्गामा कसले गाई पालेर गोबर फाल्न बस्छ? त्यसलाई एक बिघा फालिदियो भने 5 करोड ब्याङ्कमा राख्यो भने 5 करोडको मालिकले अब गोबर फाल्न हुँदैन। हामीले प्रोफेसनलतिर हाम्रो किसानले सोच्न सकेनौँ, हामीले त्यो उसमा लान सकेनौँ। अब 5 करोड ब्याङ्कमा राख्ने अनि ब्याज खाने या कुनै व्यापारहरू त खतराको त सजिलो हुन्छ कि भनेर हुँदाहुँदै अहिले मैले यसो हेर्छु चितवनमा 15-20 किलोमिटर 25-30 किलोमिटर भित्रै पस्नुपर्छ, त्योभन्दा अगाडि छैन, हुने कुरो नि भएन। अनि हामीसँग बसेर हामी कुराकानी गर्न जाँदाखेरि खै यत्रो जग्गामा लगाएको छु, यहाँ गरेको छु, त्यो जग्गाको मूल्यसँग दुधको मूल्यको कम्पेरिजन गर्नुहुन्छ साथीहरूले। भन्नु त डेरीवाला आयो भनेपछि के के चिज भनेर तल पार्न पाइन्छ कि के के चिज भनेर आफ्नो गर्न पाइन्छ भन्नु स्वाभाविकै हो। त्यो भएपछि त्यो एउटा कन्ट्राडिक्सन पनि बढ्दै गयो। र त्यस पछाडि भनेको मेजर कन्ट्राडिक्सन भनेको के हो भने हरेक मान्छेको दुध भनेको कुरोलाई कसरी लजिस्टिक ह्यान्डल गर्ने हो भन्ने बारेमा ध्यान पुगेन। हामीले बनाएको विधि, हाम्रो साधन र स्रोतले त्यसलाई चेक एन्ड ब्यालेन्समा ल्याउनलाई सम्भवतः गभर्मेन्ट अथोरिटीसँग पनि पुरै ढङ्गले सामर्थ्य छैन र हाम्रो आफ्नो सोचले, आफ्नो विवेकले र आफ्नो नैतिकताले पनि त्यो धरातलमा हामीले मान्छेहरूलाई, हाम्रा सहयात्रीहरूलाई उठाउन सकेका छैनौँ, त्यहाँ बैठाउन सकेका छैनौँ। कि त उनीहरूको मनमा हुनु पऱ्यो मैले बेइमान गर्नु हुँदैन, मैले तलमाथि गर्नु हुँदैन, मिसाउनु हुँदैन, गर्नु हुँदैन, कि गभर्मेन्ट अथोरिटीसँग त्यो साधन स्रोत हुनु पऱ्यो, सबै ठाउँ गएर कन्ट्रोल गरेर हुनु पऱ्यो, या कन्ज्युमरसँग के हुनु पऱ्यो भने हे यो क्वालिटीभन्दा स्ट्यान्डर्ड तलको मैले प्रयोगै गर्दिनँ भन्ने हुनु पऱ्यो, त्यहाँबाट के हुन्छ अटोमेटिक आउँछ। अब यी सबै चिजमा हाम्रो सुरु नभइसकेका हुनाले हामीले यो कमीको फेस गर्न परिरहेको छ। हामीले एउटा प्रोडक्ट बनाउनलाई हामीलाई दुध दुहेको 3 घन्टाभित्रमा यहाँ चाहिन्छ। हामी भन्छौँ नजिकको कोभिडलाई भन्यौँ, ए बाबा नमिसाइकन अहिले बिहानको मात्रै देऊ न, बरु अलग्गै क्यान पठाउँछौँ 500 लिटर, त्यो क्यानमा हालेर देऊ भन्छन्। हिजो बेलुकाको हिसाबले हिजो बेलुका पनि लिन्छौँ, तर छुट्टै ल्याइदेऊ त, त्यो पनि ए लिनुमा लिनु, नलिनुमा नलिनु। कहिलेकाहीँ यसो झर्छु, त्यसपछि गएर त्यहाँ गाडीहरू हुन्छ, ए भाइ यो अलिक सफा गरेर लिएर आउने, तपाईँ फलानु ठाउँमा जानुभएको छ कहिले, कस्तो ठाउँ ल्याएछ, ठुलो मान्छे पनि यहाँ ल्याएछ भन्छ। भने मतलब के हो भने यो कस्तो भयो भने यो डेरी सेक्टरमा दुईवटा इन्स्टिट्युसन छ क्या, एउटा दुध उत्पादक, एउटा डेरी। दुध उत्पादकले के भन्छ भन्दाखेरि दुध उत्पादन गर्दैन डेरी कसरी चल्दो रहेछ तिम्रो डेरी भनेर गरोस् गभर्मेन्टलाई ह्यामर गर्छ। अनि हामी गएर डेरीवाला के भन्छ भने बन्द गरिदिउँ डेरी, जाऊ तिम्रो किसानलाई धान्यो कसरी धान्यो भनेर भन्छ। हामी पनि भन्छ हामीले आफूलाई काम गरेका छौँ भन्ने अनुभूति, त्यो ग्राउन्ड रियालिटी जुन छ नि हामीसँग छैन। यो अत्यन्त जरुरी छ। अर्को, गाई भैँसी पाल्ने भनेको कसले भन्ने भएको छ भन्दा कोही केही पाएन, गभर्मेन्टमा कहीँ सर्भिस पाएन, मास्टर हुनु नै पाएन, यो खतरा सानो सानो फ्याक्ट्रीले पनि लेबर सेबर पनि राखेनन्, अनि अरबतिर जान लाग्यो भने कोही भिसा हानिदिन्छु भनेको छन्। त्यसपछि अब केही उपाय नलासी ल दुईवटा गाई पाल्ने भनेर घर घर दुईवटा गाई लिएर बस्छ। अनि दिनदिनै आउँछ, फोन गर्छ, मेरो भिसा लाग्यो, मेरो कन्फर्मेसन आयो, त्यो त्यसैमा जान्छ। उता गाईतिर भन्दा उता बढी ध्यान जान्छ। अन्त तिम्रो कन्फर्मेसन आयो भने त लु बामा जे गर्ने गर बुढाबुढी, म हिँडेँ भनेर ऊ हिँडिदिन्छ। अनि बुढाबुढीलाई त्यो घाँड हुन्छ, कता फाल्ने भन्ने हुन्छ।
वास्तवमा दुध माग अनुरूपको उत्पादन हुन सकिरहेको छैन। उत्पादन भएको दुध संकलन गर्न नसक्दाखेरि, सहज ढंगबाट त्यसको व्यवस्थापन गर्न नसक्दाखेरि, वितरण प्रणाली कमजोर हुँदै जाँदाखेरि किसान र उद्योगीहरूले धेरै समस्या झेल्नु परिरहेको छ। यसको अन्त्यका लागि सम्बन्धित निकायले समयमै ध्यान दिनुपर्ने देखिन्छ।
वास्तवमा नेपालमा डेरी क्षेत्रमा धेरै काम भइरहेको छ। किसान र उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने यस क्षेत्रको संरक्षण र प्रबन्धन जति प्रभावकारी हुनुपर्ने हो त्यति हुन सकेको देखिँदैन। किसानमा काम गर्ने तत्परता देखिन्छ, उद्योगीहरूको पनि उत्साहजनक सहभागिता देखिन्छ। सँगसँगै राज्यले पनि अलिकति मेहनत गरिदिने हो भने डेरी क्षेत्र चाँडै आत्मनिर्भर बन्नेछ। हवस् त, आजको कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद दिँदै म सुबिना, दुध सेवन दीर्घ जीवन, जय कृषि जय किसान भन्दै बिदा हुन्छु। नमस्कार।